विक्रम सम्वत 2058 साल माघ 25 गते। यो कुनै साधारण मिति होइन। यो नेपालका आदिवासी जनजातिले आफ्नो इतिहासमा कोरिएको एउटा निर्णायक समय रेखा हो। यही दिन नेपालका आदिवासी जनजातिको पहिचान र परिचयका लागि पहिलो पटक वैधानिक आधार तय भएको हो। लामो समयदेखि राज्य संरचनाबाट पाखा पारिएका आदिवासी जनजातिको सामाजिक आर्थिक उत्थानका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गर्ने कानुन नेपालको संसदबाट यसै दिन जारी भएको हो। यो कानुन जारी हुनुको पृष्ठभूमिमा 2046 सालको जनआन्दोलन अर्को ऐतिहासिक सन्दर्भ हो। यही आन्दोलनको परिणामस्वरूप प्राप्त खुला र उदार राजनीतिक वातावरणमा 2052 साल पौष 30 गते अर्को युगान्तकारी कदम सरकारले उठाउन पुग्यो। यही दिन प्राध्यापक सन्त बहादुर गुरुङको संयोजकत्वमा आदिवासी जनजाति उत्थान कार्यदल गठन भएको थियो। सो कार्यदल प्रतिवेदनका आधारमा राष्ट्रिय जनजाति विकास समिति हुँदै 2058 साल माघ 25 गते संसदबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भयो र प्रतिष्ठानको जन्म भएको हो। आज प्रतिष्ठान स्थापनाको 25 वर्ष पुगेको छ र हामी रजत जयन्तीको उत्सव मनाइरहेका छौँ। देशको विविधतालाई सम्बोधन गर्ने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एक महत्त्वपूर्ण राज्यको स्वायत्त निकायका रूपमा हामीले पाएका छौँ। मुलुक सङ्घीयता सहितको समावेशी लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेपछि यो सरकारी संयन्त्रले निरन्तरता पाएको छ र हामी यही संयन्त्र मार्फत 60 आदिवासी जनजाति सूचीकृत भएका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापनापछि आदिवासी जनजातिहरूले पहिचान मात्र पाएका छैनन्, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा नतिजामूलक उपलब्धिहरू पनि हासिल गरेका छन्।
नेपाल आदिवासी जनजाति महासङ्घको जिल्ला समन्वय परिषदहरूको चाहिँ भवनहरूमा यसले सहयोग गरेको छ। 376वटा चाहिँ विभिन्न तपाईँको चाहिँ अनुसन्धानमूलक चाहिँ तपाईँको अनुसन्धानहरू गरेको छ र त्यसबाट चाहिँ निक्लेका जुन निष्कर्षहरू छन् त्यसलाई चाहिँ प्रकाशित गर्ने कामहरू गरेको छ। त्यस्तै गरी गत वर्षदेखि गएको वर्ष चाहिँ हामीले 2078को जनगणनाको आधारमा चाहिँ तपाईँको कास्ट एन्ड एथनिक बेस र ल्याङ्ग्वेज बेस दुईटा एटलसहरू चाहिँ हामीले पपुलेसन डिपार्टमेन्टसँगको सहकार्यमा प्रकाशित गरिसकेका छौँ। गएको वर्षदेखि हामी चाहिँ आदिवासी जनजातिहरूको चाहिँ विश्व ज्ञानकोश इन्साइक्लोपिडिया बनाउने कामको चाहिँ प्रारम्भ गरेका छौँ र एउटा चाहिँ तपाईँको पहिलो परिचय खण्ड चाहिँ प्रकाशित भइसकेको छ।
आदिवासी जनजातिको अमूर्त संस्कृतिको दस्तावेजीकरण प्रतिष्ठानको अर्को उपलब्धि हो। आदिवासी ज्ञान, पहिचान र परिचयजन्य प्राज्ञिक अनुसन्धान तथा प्रकाशनहरू राष्ट्रको सम्पत्तिका रूपमा हामी सामु रहेको छ। यसैगरी आदिवासी जनजातिहरूको परम्परागत ज्ञान, शिल्पकला र जीवन प्रणालीलाई जीवन्त रूपमा संरक्षण र प्रवर्धनमा प्रतिष्ठानको भूमिका अग्रणी रहँदै आएको छ।
स्थानीय तहदेखि र केन्द्रीय तहसम्म, सङ्घीय तहसम्म आफ्नो मुद्दाहरूलाई उठाउन सक्ने खालको योग्य जनशक्तिहरू पनि थुप्रै निर्माण भएको हामी पाउँछौँ। त्यो सँगसँगै उनीहरूको मुख्य गरेर भाषा संस्कृतिको संरक्षणको कुरा हुन्छ। त्यसमा चाहिँ नि प्रतिष्ठानले एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेकै छ।
प्रतिष्ठान राज्य र समुदाय बीचको पुल हो। प्रतिष्ठानको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था प्रतिष्ठान ऐनमा रहेको छ।
यसरी नै जातीय संस्थाका प्रतिनिधिहरू सञ्चालक परिषदमा प्रतिनिधित्व हुने प्रावधानले प्रतिष्ठान समुदायप्रति उत्तरदायी, समावेशी तथा सहभागितामूलक निकाय स्वत सिद्ध हुन्छ। अग्रज विधायिकाहरूले कानुन निर्माण गर्दा नै यसको संरचना समुदायको पहुँच र सहभागिता रहने गरी निर्माण गरेका छन्।
जनजाति को हुन् त भन्ने कुरा यसले परिभाषा दिएको छ र यसमा चाहिँ प्रष्टसँग आदिवासी जनजाति प्रोत्साहन ऐनको परिभाषा खण्डको खास गरी चाहिँ व्याख्या 2 को चाहिँ कमा चाहिँ आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज र छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना, लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समुदाय सम्झनुपर्छ भनेर प्रतिष्ठान ऐनमा भन्छ।
प्रतिष्ठानले आफ्नो उद्देश्य प्राप्तिका लागि आदिवासी जनजाति परिचय उपलब्ध गराउँदै आएको छ। विविधतायुक्त मुलुकलाई समावेशी राज्य निर्माण गर्ने राज्यको नीतिलाई सफलीभूत पार्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सरकारको एक महत्त्वपूर्ण र अपरिहार्य अङ्ग हो। विविधतायुक्त मुलुकलाई समावेशी राज्य निर्माण गर्ने राज्यको नीतिलाई सफलीभूत पार्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सरकारको एक महत्त्वपूर्ण र अपरिहार्य अङ्ग हो। प्रतिष्ठानले सङ्घर्षपूर्ण अतीत र चुनौतीपूर्ण वर्तमानलाई अनुभूति दिने काम गरिरहेको छ र गरिरहन्छ।